बुढा मान्छे चुरोट भनेपछि उक्रुक्कै हुनुहुन्छ काका, खोक्दै हुनुहुन्छ अनि चुरोट पनि पिउँदै हुनुहुन्छ। चुरोट पिउनाले त काका दम, खोकी, मुटुका रोग, क्यान्सर, टिबी जस्ता रोगहरू लाग्दछन् र यसले छिटै मृत्युको मुखतिर लैजान्छ।
खै यो चुरोट छोड्न सक्छु जस्तो त लाग्दैन मलाई।
होइन काका, यो त छोड्नै पर्छ।
रात पनि धेरै बितिसक्यो, थाकेर आएको। जा बाबु सुत जा।
हवस् त काका, काका नै खोक्दै हुनुहुँदो रहेछ। मैले चुरोट नपिउने सल्लाह दिएँ, बिस्तारै छोड्दै जाने आश्वासन दिनुभएको छ। अब सुतौँ होला साथीहरू।
हुन्छ, सुत।
डाक्टर साहब, मलाई त यो चैनपुर बजार भाँडाकुँडा उद्योगको व्यस्त बजार जस्तो पो लाग्यो।
ठिक भन्नुभयो हरिहरजी, भाँडाकुँडा उद्योग त चैनपुरको परम्परागत व्यवसाय नै हो। चैनपुरी तरुवा भनेपछि जो कोहीको मन लोभिन्छ। अझ यहाँका तरुवा त नि विश्वनाथ सर विदेशमा पनि निर्यात हुन्छ।
त्यसो भए यहाँको चिनो स्वरूप केही सामान त किनेर लानै पर्ला, बरु भित्रै गएर हेरौँ न।
काका नमस्कार,
नमस्कार।
म अरुण, एपी सरको भतिजो। चिन्नु भएन? अहिले चाहिँ सिद्धकालीतिर हिँडेको। मन्दिर पनि हेरिने, बाला चतुर्दशी मेला पनि हेरिने।
अनि मेला त अब राम्रो लाग्छ। हाम्रो यो सङ्खुवासभाको सिद्धकालीमा चाहिँ अब तेह्रथुम, ताप्लेजुङ, धनकुटा, भोजपुरको मान्छेहरू पनि धेरैजना मेला हेर्नलाई आउँछन्। अनि रातभर जागो बसेर चाहिँ मेला राम्रोसँग भएर मनाएर जान्छन्।
साँच्चै काका, करुवाहरू चाहिँ हेरौँ न।
त्यो चिज त सबै लिएर जाउँ जस्तो नि हरिहरजी, होइन सर? सामान सबै बोकेर लाउँ जस्तो नि है, आकर्षक एकदम छ।
भनिहाल्नु।
म चाहिँ विश्वनाथ सर यो सादा एक जोडी लान्छु। मलाई त यो एक जोडी सादा साहुजी।
हुन्छ, प्याक गरेर।
म चाहिँ यो बुद्धको जुन छ नि,
त्यसो भए काका यो तौल गरेर प्याकिङ गरेर राखिदिनु होला, अनि हामी फर्केर आउँदाखेरि लिएर लैजान्छौँ नि, हुन्न र?
हुन्छ।
यहाँ स्टुडियो रहेछ डाक्टर साहब, रिल किन्नुपर्छ कि क्या?
हुन्छ जाउँ। म चाहिँ फलाइजहाँ बस्छु।
हुन्छ, आराम। भाइ, यहाँ रिल पाइएला?
पाइन्छ। कुन रिल होला?
कोलिका दिनुहोस् न। कति मूल्य यसको?
125।
125। दाम त ठिकै रहेछ डाक्टर साहब।
ए साँच्चै भाइ, तपाईँ त्यहाँ तल फलाटेको नारायण गुरुलाई चिन्नुहुन्छ?
चिन्छु।
त्यसो भए उहाँलाई घरमा भेटिएला?
हजुर, उहाँलाई घरमा भेटिन्छ, तर आज बिहानै उहाँ यहाँबाट उकालो लाग्दै हुनुहुन्थ्यो, सायद उहाँ सिद्धकाली जानुभएको होला। उहाँलाई वहीँ नै भेट्न सक्नुहुन्छ यहाँहरूले।
त्यसो भने सिद्धकालीमा भेटिएला होइन त?
हजुर भेटिन्छ, अवश्य गुरुलाई भेटिन्छ।
ल धन्यवाद भाइ।
हवस् त।
ल
ल त।
विश्वनाथ सर, जाउँ।
ल।
कुरा सोधौँ न, तपाईँ त्यो तल फलाटेको नारायण गुरुलाई चिन्नुहुन्छ?
सोध्नुहोस्।
उहाँ यतै सिद्धकाली मेला आउनु भएको छ अरे।
चिन्दछु। उहाँ यो सिद्धकाली मन्दिरदेखि पूर्वपट्टि एउटा पारिजातको रुख छ, त्यसको फेदमा बसेर हरिकीर्तन गर्दै हुनुहुन्छ।
त्यसो भए हामी उहाँलाई कसरी चिनौला त?
झुस्स फुलेको दारी, ठाडो चन्दन लगाएको, कमल ओढेको बुढो मान्छे देख्दै चिनिहालिन्छ नि।
बा नमस्कार।
नमस्कार बाबु, नमस्कार।
तपाईँ नारायण गुरु होइन?
हो बा, म नारायण गुरु। अनि बाबु नि?
म अभयको साथी अरुण, एपी सरको भतिजो।
ए तिमी अरुण। अब म तिमीहरूलाई एउटा कुरो सोध्छु, राम्ररी जवाब देऊ है। ए माइला, लु भन त, हरियो सागपातमा कुन भिटामिन पाइन्छ? अमर, त भन त। ए अभय, लु त भन त, हरियो सागपातमा कुन भिटामिन पाइन्छ?
Vitamin C.
मोरो पढाइतिर ध्यान दिए पो तँलाई त थाहा होला नि अरू।
थाहा छ गुरु, हरियो सागपातमा भिटामिन ए पाइन्छ।
स्याबास स्याबास, हुने बिरुवाको चिल्लो पात भनेको यही हो। चिने बाबु चिने। अनि अचेल कता छौ, के गर्दैछौ बाबु? आज कताबाट आयौ? अनि यी बाबुहरूको?
म हिजो आज काठमाडौँमा छु गुरु, डाक्टर भएको छु र अहिले टिचिङ हस्पिटलमा काम गर्दैछु। उहाँहरू मेरा काठमाडौँका साथीहरू हरिहरजी र विश्वनाथ सर।
नमस्कार नमस्कार। साह्रै खुसी लाग्यो बाबु तिम्रो प्रगति सुन्दा।
साँच्चै गुरु, हिजो आज अभय के गर्दैछ? सानी कत्री भई? अनि गुरुमालाई कस्तो छ?
यसको लामो कथा छ बाबु, लामो कथा।
कस्तो लामो कथा गुरु?
तिमीहरू काठमाडौँ गइसकेपछि झन्डै 2 वर्षसम्म राम्रै थियो। त्यसपछि मेरा दुर्दशाका दिनहरूको सुरुवात भयो।
दुर्दशा? कस्तो दुर्दशा गुरु? कुरै बुझिनँ मैले त।
तिमी गएको 2 वर्षपछि।
ओइ महिला, पेपर ले ले। ए रमेश, तास फेल्न के हेरिरहेको? ल ए पेपर, म पेपर चाहिँ खान्न। खाना खा यार, खाएपछि पो यस्तो सब थाहा पाउँछस्। खाँदिनँ। खाना खा, एक सर्को त तान। हो, खाँदिनँ पेपर। तान ला खा।
हेर यिनीहरू आज पनि स्कुल नगई नगई तास खेलिरहेका, पेपर पनि पो तान्दैछन्। बिग्रिए यिनीहरू। पख तिमीहरूलाई।
भागौँ।
त त आज पनि स्कुल गएनस् होइन?
कसले भन्यो?
तेरी आमाले भनेकी, चतुरीले देखेको, साइनले पनि देखे, अरूले भनिराख्नुपर्छ। तास पनि खेल्दैथिस् अरे, पेपर पनि पो उडाउँदैथिस्, त त झनै बिग्रिस्। सप्रिने कोसिस गर, पछि दुःख पाउलास्। सङ्गतमा परै संसर्गजा दोषा गुणा भवन्ति।
छ नि। आम्मै हो त नि, यो धमिलो त गाई बाख्राले पानी खाएर जस्तो छ। कुवामा त भ्यागुता पनि रहेछ सानी। साँडे कुवामै पो थुतुनो डब्न पुगेछ। ल तँलाई।
कस्तो नली खुट्टैमा ताकेर हाने कि, अलिक ठुलो ढुङ्गा भए त खुट्टै भाँचिने कट्टु कसेर। ठुलो ढुङ्गा चाहिँ लुकाएको थियो धन्नै परमेश्वर, नत्र यो सानीले मेरो खुट्टै भाँचिदिने कट्टु कसेर।
ए चतुरे, मैले त गाईलाई पो पानी धम ल्याइदियो भनेर हानेछु, तिमीलाई लागेछ कस्तो टुक्लुक्क आइपुगेको। नरिसाउ है।
अरू भए त जानेको थिएँ, तर तिमीसँग किन पो रिसाउँछ र? अलिक ठुलै ढुङ्गाले हानेको भए पनि मायाले हानेको भन्छन् क्या कट्टु कसेर सानी।
के कस्तो चिल्लिएको यो चतुरे, साँच्चै हानु त।
ए सानी पख पख, त्यो पानी चाहिँ नि कुवा सङ्लो भएपछि मात्रै उगाउनु है। साँच्चै तिमीले त्यो ढुङ्गाले हान्छु भनेको होइन, लु हान त त्यो ढुङ्गाले, तर मायाले है कट्टु कसेर।
कस्तो छ यो चतुरे, जहिले हाम्रो पसिना हिँडी हुँदैन।
लाग्यो कि भेटन लाग्यो कि झाडा पखालाले गाउँभरि नै सोत्तर छ।
खै बुझ्नै पो सकिनँ दाइ, के भएको?
अनि बुहारीलाई चाहिँ कस्तो छ नि नारायण भाइ?
के हुनु दाइ, 20 को 19 भएको। आज बल्ल डाँडा गाउँको हर्के धामीलाई बोलाएको छु, भित्रै छ। बरु जाउँ न दाइ पनि भित्रै हेर्नु न।
जाउँ न त जाउँ।
नानी व्यथा त गहिरो पो लागेको छ तिमीलाई त। कति दिन भयो नानी बिरामी भएको?
आज पुरै 5 दिन भयो काका, केही खानु भएको छैन।
5 दिन भयो। केही खाँदैन बन्दै भाकल गर्नु पर्ने भयो नानी। कालो बोका, बास्ने बाले भाले, फुलपाने पोथी यो उठाउनु पर्छ अनि निको हुन्छ।
के भएको रहेछ धामी दाइ?
जहरिलो र सेसलो खेल्छ।
साह्रै नराम्रो अवस्था त होइन।
खै भन्न सक्दिनँ म।
त्यसो भए हुन्छ धामी दाइ, हजुरले भनेको सबै सामान म भोलि सरजाम गर्छु, हाम्रो उपकार गरिदिनु पर्यो।
मैले
अहिले के के गरेर पन्साउनु पर्छ पन्साइदिनु पर्यो। हजुरलाई गाउँभरि झाडा पखाला छ, हजुरलाई सबैले पर्खिरहेछ, छिटै गरिदिनु पर्यो नि धामी दाइ।
दियो कलश ठिक पार्नु, फुल फलेर ठिक पार्नु, धुपबाती ठिक गर्नुहोस्, म हेने फेने गरेर पन्साएर जान्छु म आजको लागिलाई।
सानी लु न बाबु, त्यो सामानहरू ठिक पार त भए सरजाम।
मान्छेहरू दिनु मलाई म सिद्ध मन्त्रीले किन भन्छु? लो बाजे पञ्चायत चाहिँ मैले गरिदिएको छु, कहाँ जानु पर्यो जाउँ। लो।
भित्र के भइरहेछ? त्यो धामी झाँक्रीले यसो बाहिर बाहिर फुलपाती औषध यसो डुलाएर के हुन्छ र? त्यो बाहिर भएको के होइन, भित्रै के भएको छ। मैले त अस्ति नैदेखि अस्पताल लैजाउँ लैजाउँ भनेर कसैले मेरो कुरा खाएको होइन, गुरुले पनि सुन्नुभएको होइन, मलाई गर्थे सम्झेर पो हो कि।
खै मैले त केही सोच्नै सकिनँ चतुरे, के गर्नु गर्नु, मेरो दिमागै केही काम गर्दैन बाबु।
गुरु त्यो सोच्ने ओर्ने होइन, अब बरु झट्टै अस्पताल लैजानुपर्छ गुरुआमालाई, नभए के हुन्छ के हुन्छ, बरु छिटो लैजाउँ।
खै त जिब्रो निकाल्नुहोस् त एकचोटि। कति दिन भयो झाडा पखाला लागेको?
5 दिन भयो डाक्टर साहब,
अनि किन त अहिलेसम्म लिएर आउनु भएन? के औषधि खुवाउनु भएको छ?
औषधि त केही खुवाएको छैन डाक्टर साहब। धामी झाँक्रीलाई देखाइयो, धामीले पन्साउने जति सबै पन्साइसकेको छ।
बिरामीको पेटमा जुका छ, बाहिर धुप लगाएर हुन्छ।
गल्ती गरिएछ डाक्टर साहब, साह्रै ठुलो गल्ती गरिएछ।
तपाईँहरूको यही गल्तीले त मानिसहरूको ज्यान जान्छ।
यो औषधि तुरुन्तै लिएर आउनुहोस् त।
चतुरे बाबुले औषधि छिटो ल्याउनु।
हुन्छ गुरु, म ल्याइहाल्छु नि कस्तो कसेर।
आमा, मुख उघार्नुहोस् न। आमा, आमा।
सरस्वती, सरस्वती, सरस्वती।
नमस्कार डाक्टर साहब।
नमस्कार सर।
आज त अस्पतालमा बिरामीहरू अत्याधिक देखिन्छ नि डाक्टर साहब।
हो सर, आजभोलि किन हो बिरामीहरूको सङ्ख्या अत्याधिक बढेको छ।
साथीहरू, अब हामी विषयतिर लागौँ हुन्न?
हुन्छ सर।
हामीले यस चैनपुरमा चर्पी निर्माण र खानेपानी सरसफाइ कार्यक्रम सञ्चालन गरेको पनि करिब 2 वर्ष भइछ। वास्तवमा
स्वास्थ्यमा धेरै सुधार हुन्छ,
धेरै जसोले चर्पी प्रयोग गर्न थालिसकेछ।
त्यसैले हुन सक्छ आजभोलि चैनपुरबाट बिरामीको सङ्ख्या अत्याधिक घटेको छ। तर अस्ति पल्लो गाउँबाट एकजना बिरामी आएको थियो, त्यो पनि पानीको कारणले रहेछ। माथिबाट बगेको भल सिधै कुवामा पस्दो रहेछ, वरिपरि कुवाको वरिपरि दिसा पिसाब गर्दा रहेछन्। ती व्यक्तिले त हाम्रो सरसफाइ अभियानमा उल्टै विरोध पनि गरेका रहेछन्, यिनीहरू भत्ता पचाउन आएका भनेर।
त्यसैले त हाम्रो समाज पछि परेको नि डाक्टर साहब।
हो, वास्तवमा भावना भएका थोरै व्यक्तिहरूले यस्तो अभियान चलाए पनि त हुन्छ।
ठिकै भन्नुभयो सर। त्यसमा हाम्रो जस्तो अभियानले उल्लेखनीय भूमिका निभाउन सक्छ भन्ने प्रमाणित पनि त छ नि, तर निरन्तरताको भन्ने खाँचो भने छैन।
हो, निरन्तरताको त जरुरी छ। नारायण गुरु भन्ने फलाटेको एकजना हुनुहुँदो रहेछ, उहाँको श्रीमतीको मेरै आँखा अगाडि मृत्यु भयो यही अस्पताल। के गर्ने, अन्तिम समयमा ल्याइ पुर्याए बचाउन सकिन्थ्यो होला। हाल पल्लो गाउँको खामलिङ भन्ने ठाउँमा झाडा पखाला, जन्डिस, टाइफाइड फैलिएको रहेछ। धेरै मानिसहरू मरिसके। त्यसमा प्राथमिक स्वास्थ्य केन्द्रले रोकथाम गर्न जानुपर्ने। यसमा यस ग्रामीण स्वास्थ्य सुरक्षा अभियानले पनि त्यहाँ केही सहयोग गर्न सक्छ कि सर?
वास्तवमा स्वास्थ्य भनेको अस्पताल र डाक्टरको मात्र जिम्माको विषय कहाँ हो डाक्टर साहब?
पहिला त ज्यानै बचाउनु पर्यो, त्यसको लागि डाक्टर साहबहरू भइहाल्नुहुन्छ, साथमा हामी पनि जाउँ र त्यहाँका मानिसलाई आफ्नो स्वास्थ्यको लागि पहिलो डाक्टर आफै हो भन्ने कुराको ज्ञान गराउँ।
तर त्यहाँका मान्छे त साह्रै अचम्मका पो छन् त, जहाँ पाए त्यहीँ दिशा गर्छन्।
यस्तो हुनको कारण पनि छ म्याडम, यहाँ जान्ने र नजान्नेको बिचको दूरी ठुलो छ। ज्ञान हुनेले नहुनेलाई सिकाउनु पनि त पर्यो नि।
तर यो ठाउँका मान्छेहरू साह्रै जब्बर पनि छन् है।
हुनेसम्म गर्ने न हो, न्युनै खोजेर कोही भिरबाटै हाम फाल्न खोज्छ भने राम राम भन्नुभन्दा बाहेक के नै पो गर्न सकिन्छ र?
त्यसो भए अब हामी औषधिसहित महामारी क्षेत्रतिर लागौँ होला होइन सर?
हामीले यो वस्तुस्थितिको अध्ययन गर्दा त फोटो पनि खिच्नुपर्छ, त्यसले पनि त स्वास्थ्य क्षेत्रमा केही सहयोग मिल्छ नि, होइन डाक्टर साहब?
अब हामी सबै प्रस्थान गरौँ न त।
हुन्छ
हुन्छ सर, अब जाउँ न त।
ए बहिनी, पख पख, तिमीले के यो पानी खान लान खोजेकी हौ? हेर यो पानी कति फोहोर छ, यस्तो फोहोर पानी लगेर खानु हुँदैन। झाडा पखाला रोग लाग्ने मुख्य कारण नै यस्तै पानी खानाले हो। कहिल्यै पनि यस्तो फोहोर पानी खानु हुँदैन।
के हो, पानी चाहिँ सफा छैन।
बाबाजी दाइ।
के के हालेर ल्याएको हो यो चियामा पनि?
बाबा, भोलि हरिबोधिनी एकादशी, वालेश्वरमा मेला लाग्ने दिन, आमाको नाममा